सोफिन लामिछाने।
ह्याङ भयो कि सर, ह्याङ भयो।
ल ल, मैले अफ गरिदिएँ। ल, सबैलाई स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र हामीले सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर पढ्दै थियौँ। हामीले अर्थमेटिक सिक्वेन्ससँग रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका छौँ। अब हामी ज्योमेट्रिक सिक्वेन्सतिर प्रवेश गर्दैछौँ। अब म डाइरेक्टली तिमीहरूलाई यो चाहिँ फर्मुलाहरू लेखाएर फटाफट सुरु गरिहाल्छु है त क्वेसनहरू। त्यही भएर अब ज्योमेट्रिक सिक्वेन्समा चाहिँ डिफरेन्स हुँदैन, यसमा चाहिँ कमन रेसियो हुन्छ। त कमन रेसियोको formula R is equal to T2 by T1, second term by first term है। अर्को फर्मुला हुन्छ हाम्रो जेनरल टर्मको, यन्थ टर्म भने पनि हुन्छ, जेनरल टर्म भने पनि हुन्छ, अथवा लास्ट टर्म भने पनि हुन्छ। त्यसको फर्मुला हुन्छ ए आरको power n minus 1। Similarly geometric सिरिजको standard form भनौँ भने यसको स्ट्यान्डर्ड फर्म चाहिँ A AR AR square AR cube यसरी जान्छ है त। ल, सिमिलरली अब यसको समको फर्मुलामा जाउँ। Sum of first n terms. अब अर्थमेटिक सिरिजमा त हामीले पढेको छौँ n by 2 2 a plus n minus 1 d भन्ने एउटा पढ्यौँ, अर्को n by 2 a plus b भन्ने पढ्यौँ, दुईवटा छ। तर यहाँ चाहिँ अलिक थुप्रै छ है, ज्योमेट्रिक सिरिजमा चाहिँ अलिक थुप्रै छ। एउटा समको फर्मुला छ ए आरको power n minus 1 by r minus 1। अनि अर्को फर्मुला छ BR minus A by r minus 1। यो फर्मुला चाहिँ हामीलाई ए को भ्यालु, एन को भ्यालु र आर को भ्यालु थाहा छ भने युज गर्ने। यो फर्मुला चाहिँ ए को भ्यालु, आर को भ्यालु र बी को भ्यालु, बी भनेको लास्ट टर्म थाहा छ भने युज गर्ने। र यो दुईटै फर्मुलाहरू चाहिँ कमन रेसियोको भ्यालु 1 भन्दा ठुलो छ भने युज गर्ने। कमन रेसियोको भ्यालु 1 भन्दा ठुलो छ भने यो फर्मुलाहरू युज गर्ने हैन। अर्कोमा जाउँ, ए 1 माइनस आरको power n by 1 minus r, a minus BR by 1 minus r। यो फर्मुला चाहिँ आरको भ्यालु 1 भन्दा सानो छ भएको बेला युज गर्ने। अब हेर, तिमीहरूले चाहिँ यो जुनसुकै फर्मुला युज गर्दा हुन्छ है। अब आरको भ्यालु 1 भन्दा ठुलो छ भने यो फर्मुला युज गर्दा पनि हुन्छ, केही फरक पर्दैन। तर छुट्टै फर्मुला चाहिँ लेखाइदिइरहेको, जुन फर्मुला पनि युज गर्दा चाहिँ हुन्छ। अर्को समको फर्मुला भनेको यन इन्टु ए हुन्छ, आरको भ्यालु 1 भएको बेलामा, are equal to 1 भएको बेलामा चाहिँ यो फर्मुला हुन्छ है त। ल, यो यति समको फर्मुला याद गर्नु पर्यो, ठिक छ। अब मिनमा जाउँ, ज्योमेट्रिक मिनमा। तर अब ज्योमेट्रिक मिनमा कुनै पनि दुईटा नम्बर बिचको ज्योमेट्रिक मिन निकाल्नु पर्यो भने एउटा सिम्पल फर्मुला छ, रुट अन्डर एबी। उता अर्थमेटिक मिनमा a plus b by 2 थियो, ज्योमेट्रिक मिनमा रुट अन्डर एबी भइहाल्यो हैन। सिमिलरली यहाँ पनि एउटा इक्जाम्पल दिएर बुझाउँ। ल, 6 छ, 12 छ, 24 छ, 48 छ, 96 छ। ध्यान दिएर हेर, यो 6 भनेको फर्स्ट टर्म ए, 96 भनेको लास्ट टर्म बी। अब यो 12लाई हामी के भन्छौँ? यो बिचको टर्महरूलाई हामी मिन भन्छौँ, ज्योमेट्रिक मिन्स भन्छौँ। यहाँ कतिवटा मिन छ? तिनवटा मिन छ। तिनवटा मिन छ भनेपछि यो 12लाई हामी फर्स्ट मिन भन्छौँ, 24लाई हामी सेकेन्ड मिन भन्छौँ, 48लाई हामी थर्ड मिन भन्छौँ। अब यो 12 भनेको सेकेन्ड टर्म पनि हो, 24 भनेको थर्ड टर्म पनि हो, 48 भनेको फोर्थ टर्म पनि हो। भनेपछि हाम्रो फर्स्ट मिनको फर्मुला के भयो? एआर भयो। सेकेन्ड टर्मको फर्मुला भनेकै फर्स्ट मिनको फर्मुला भयो। सेकेन्ड मिन भनेको थर्ड टर्म, यसको formula AR square. Third mean भनेको फोर्थ टर्म, यसको formula AR cube. Fourth mean भनेको फिफ्थ टर्म, एआरको पावर 4। गर्दै गर्दै यन्थ मिनको फर्मुला निकाल्नु पर्यो भने के हुन्छ? एआरको पावर एन, ठिक छ। सिमिलरली यहाँ एउटा कमन रेसियोको पनि फर्मुला छ। उतापट्टि हाम्रो कमन डिफरेन्सको फर्मुला थियो b minus a by n plus 1 भन्ने, यतापट्टि कमन रेसियोको फर्मुला छ B by A को power 1 by n plus 1। यो एन भनेको चाहिँ के हो? यो एन भनेको चाहिँ नम्बर अफ मिन्स हो। यो याद गरिरख, नम्बर अफ मिन्स हो है। सिमिलरली अर्को एउटा फर्मुला पनि मैले पढाएको थिएँ। नम्बर अफ टर्म्स भनेको के हुन्छ? नम्बर अफ टर्म्स भनेको चाहिँ number of
Number of means plus 2.
Plus 2 हुन्छ, होइन? That is capital an भनेको स्मल एन प्लस 2 भने। ल हो, यति फर्मुला छन् हाम्रो ज्योमेट्रिक सिरिजमा। यो मिनको एउटा, दुईटा, तिनवटा, चारवटा फर्मुला भयो। यहाँ माथिपट्टि ज्योमेट्रिक सिरिजका कमन रेसियोदेखि हेर्ने हो भने समको तिनवटा फर्मुला भयो, कमन रेसियो र जेनरल टर्मको फर्मुला। यति फर्मुलाहरू चाहिँ थाहा हुनु पर्यो, ठिक छ? मैले यो फर्मुलाहरू चाहिँ तिमीहरूलाई भटाभटी भटाभटी भनिदिएको, किनकि अब तिमीहरूले पढिसकेका छौ, प्र्याक्टिस गरिसकेका छौ कति क्वेसनहरू, होइन? ल, अब डाइरेक्ट क्वेसनमा जाउँ। के भनेको छ? There are n geometric mean between 3 and 96। 3 र 96 को बिचमा यनवटा ज्योमेट्रिक मिन छ। यो 3 भयो, यो 96 भयो, बिचमा यनवटा ज्योमेट्रिक मिन छ। त फर्स्ट टर्म भनेको 3, लास्ट टर्म भनेको 96। नम्बर अफ मिन्स भनेको यन छ। If third mean is 24, third mean चाहिँ 24 छ, थर्ड मिन यन 3 भनेको 24 छ भने फाइन्ड the remaining mean, बाँकी रहेको मिनहरू, फर्स्ट मिन, सेकेन्ड मिनहरू सबै निकाल्नु भनेर भनेको छ है। हेर, फर्स्ट मिन भनेको एआर, सेकेन्ड मिन भनेको एआर स्क्वायर भनेपछि हामीलाई ए को भ्यालु र आरको भ्यालु चाहियो हो। अब यहाँ हेर, थर्ड मिन भनेको के हो? एआर को power 3 is equal to 24। A को भ्यालु कति छ? 3 छ। 3 r cube is equal to 24, r cube is equal to 8। त हाम्रो आरको भ्यालु कति आयो? आरको भ्यालु आयो 2। त कमन रेसियोको भ्यालु 2 रहेछ भन्ने कुरो थाहा पाइयो। अब कतिवटा मिन छ भन्ने कुरो थाहा पाउनु पर्यो, होइन? अब मिन कतिवटा छ थाहा छैन नि त हामीलाई, 5वटा छ कि 6वटा छ कि थाहा छैन। अब कसरी निकाल्ने? ल भन त, कसरी निकाल्ने? नम्बर अफ मिन कसरी निकाल्ने? ल भन त। यो फर्मुला छ, कमन रेसियो भनेको बी बाई ए को power 1 by number of mean plus 1, होइन? त कमन रेसियो भनेको 2 छ, बी भनेको 96 बाई 3, यसको power 1 by n plus 1। त यो 2 भयो, 96 बाई 3 भनेको के भयो? 32 भयो, यसको power 1 by n plus 1। अब यहाँ हामीले के गर्नु पर्यो? बेसलाई सेम बनाउनु पर्यो। त 32 भनेको के हो? 2 को पावर 5 हो, 2 को power 5 into 1 by n plus 1। त हेर, बेस सेम भयो, बेस सेम भयो भने पावर के हुन्छ? इक्वल हुन्छ। पावर इक्वल भएपछि के आयो? 1 is equal to 5 into 1 by n plus 1। Cross multiply गर, n plus 1 is equal to 5। यनको भ्यालु कति आयो? 4 आयो। त नम्बर अफ मिन चारवटा रहेछ भनेपछि चारवटा मिन निकाल्नु पर्यो, first mean, second mean, third mean र फोर्थ मिन। थर्ड मिन त दिएकै छ 24। फर्स्ट मिन भनेको एआर, ए को भ्यालु 3, आरको भ्यालु 2, 6 आयो। 3 इन्टु 2 को स्क्वायर 12 आयो। फोर्थ मिन भनेको एआर को पावर 4, 3 इन्टु 2 को पावर 4 कति आउँछ? 16 3 जा 48। एन्सर। ल, कुरो बुझ्यो? एकदम सिम्पल क्वेसन थियो, यो गाह्रो क्वेसन थिएन। क्लियर सबैजना? केही कन्फ्युजन छ भने भन ल। छ?
छैन सर।
ल ल, अब एक्जाममा सोध्ने टाइपको क्वेसनमा जाउँ है त। के भनेको छ? अ सिक्वेन्स is given, एउटा सिक्वेन्स दिएको छ 3 6 12 24 48 यसरी दिएको छ। अब हेर्दाखेरि तिमीले थाहा पाइहाल्छौ ज्योमेट्रिक सिक्वेन्स हो, 3 2 जा 6, 6 2 जा 12, 12 2 जा 24, होइन? त यहाँ हामीलाई फर्स्ट टर्म दिएको छ 3, कमन रेसियो छ T2 by T1 गर्ने हो भने 6 बाई 3 भनेको 2 आउँछ। पहिलो क्वेसनमा जाउँ, कुन सिक्वेन्स हो भनेर सोधो, यो जियोमेट्रिक सिक्वेन्स हो भन्ने कुरो थाहा पाइयो। दोस्रो क्वेसनमा जाउँ, फाइन्ड the eighth term भनौँ, T8। अब एट टर्मको फर्मुला के हुन्छ ल भन?
AR को पावर 7।
AR को पावर 7। ए भनेको 3, आर भनेको 2 को पावर 7। 2 को पावर 7 भनेको कति हुन्छ? 2 2 जा 4, 2 जा 8, 2 जा 16, 2 जा 32, 2 जा 64, 2 जा 128। त 128 इन्टु 3 गर्दाखेरि कति आउँछ? 384। यो भनेको एट टर्म भयो, सकिएको। अर्को क्वेसनमा जाउँ, Find the sum of the nine terms। Sum of the nine terms निकाल्नु भनौँ। S9। हाम्रो फर्मुला के हो? ए आरको power n minus one by r minus one। ए को भ्यालु छ 3, कमन रेसियो छ 2, एनको भ्यालु 9 भयो। सम अफ नाइन टर्म्स भनेपछि minus one by two minus one कति आयो? 3। टूको पावर 9 भनेको कति हुन्छ? टूको power 9, 512 minus one divided by one भनेको 3 इन्टु 511 कति आयो? 3 1 जा 3, 3 1 जा 3, 3 5 जा 15, 1533 आयो एन्सर। ठिक छ। डी नम्बरमा जाउँ। Prove that S20 minus S19 is equal to T20। के प्रुभ गर्नुपर्ने छ? To prove S20 minus S19 भनेको T20 हुन्छ भन्ने कुरा प्रुभ गर्नु पर्यो। ठिक छ। त्यसो भए हामी के गरौँ? एलएचएस लिउँ, S20 minus S19। S20 भनेको अब ए आरको पावर एन भनेको 20 minus one by r minus one minus a आरको power 19 minus one by r minus one। त यो भनेको ए को भ्यालु कति छ? 3 छ। 3 टूको power 20 minus one by two minus one, 3 टूको power 19 minus one by two minus one।
Sir.
हजुर।
Mistakenly.
ए ल, अब यहाँ माथि के भयो? 3 इन्टु टूको पावर 20 माइनस 3 भयो, बाई वान लेखिराख्नु पर्यो, लेखिदिएँ। माइनस 3 इन्टु टूको power 19 minus one by one भयो। अब माथिपट्टि हेर्ने हो भने 3 इन्टु टूको पावर 20 माइनस 3 भयो। अब यहाँ माइनसले मल्टिप्लाई गर्नु पर्यो, माइनस 3 इन्टु टूको पावर 19 प्लस 3 भयो। माइनस 3 र प्लस 3 क्यान्सल। 3 इन्टु टूको पावर 20 माइनस 3 इन्टु टूको पावर 19। यहाँबाट के कमन आउँछ? 3 इन्टु टूको पावर 19 कमन आउँछ, टूको पावरमा वान माइनस वान बाँकी रह्यो भनेपछि 3 इन्टु टूको पावर 19 हुने रहेछ एन्सर। एन्सर होइन, यति भ्यालु आयो। कुरो बुझ्यो? बुझ्यौ नि यो कसरी गरे? अब जाउँ आरएचएसमा। आरएचएस भनेको T20। T20 भनेको के हो? ए आरको पावर 19। ए भनेको 3, आर भनेको टूको पावर 19 भनेपछि हाम्रो एलएचएस र आरएचएस के आयो? बराबरी आयो। त्यही भएर S20 minus S19 is equal to T20 prove गर्नु भनेको थियो, प्रुभ भयो। कुरो बुझ्यो? सिम्पल कुरा छ। ल, यी नम्बरमा जाउँ। If another sequence is formed by taking even positional number, ल हेर, इभन पोजिसनमा भएको नम्बरहरू लिएर अर्को सिक्वेन्स बनायो भनेपछि अर्को सिक्वेन्स के बन्छ ल भन त? के बन्छ? सिकाइसके अब मैले।
6
24।
6, 24, अनि अब यहाँ 96 हुन्छ, होइन? यो बन्छ, हेर त। मैले बुझाउनु पर्छ यो कसरी बनाऊ भनेर?
पर्दैन सर।
बुझाउनु पर्छ भने भन है, कसलाई कसले बुझेन। त इभन पोजिसनल नम्बरहरू लिएर मैले अर्को सिक्वेन्स बनाएँ। 6, 24 र 96 बन्छ, होइन? इभन पोजिसनमा भएको, second position, fourth position, sixth पोजिसनमा भएको नम्बरहरू लिएर मैले अर्को सिक्वेन्स बनाएँ, 6, 24 र 96। ल, 6, 24, 96 यसरी बनाऊ अनदर सिक्वेन्स।
सर, बुझाइदिनु न।
ल हेर यहाँ, इभन पोजिसनल नम्बर भनेको छ क्या यहाँ। इभन पोजिसनल भनेको के हो? सेकेन्ड पोजिसन भनेको इभन हो कि होइन? फोर्थ पोजिसन भनेको इभन पोजिसन हो कि होइन? सिक्स्थ पोजिसन भनेको इभन हो कि होइन? अब यहाँ हेर, यो सिक्स भनेको के हो? सेकेन्ड टर्म हो नि त, सेकेन्ड पोजिसन। 24 भनेको फोर्थ पोजिसन, 96 भनेको सिक्स्थ पोजिसन। त यो इभन पोजिसन नम्बर मैले लिएँ। कुरो बुझ्यो?
हजुर।
ल, त यसरी लियो भने which term will be 24,576? 24,576 भनेको कुन टर्म हुन्छ भनेर सोध्यो। म के गर्छु, यसलाई यन टर्म भनेर मान्छु। Let n term बराबर 24,576 भनेर माने। अब यन्थ टर्म भनेर मानिसकेपछि मैले के गर्नु पर्यो? यनको भ्यालु निकाल्नु पर्यो। त यहाँ हेर, यो सिक्वेन्समा ए को भ्यालु 6 छ, कमन रेसियो कति छ? 24/6 गऱ्यो भने 4 आउँछ। त यन्थ टर्म भनेको एआरको power n minus 1 is equal to 24,576। A को भ्यालु 6 छ, 4को power n minus 1 is equal to 24,576। यो 6 गरेर तिर डिभाइड गर, 4को power n minus 1 is equal to 6ले divide गर्यो भने कति आउँछ? 4096 आउँछ। अब यहाँ बेस सेम बनाउनु पर्यो। बेस सेम बनाउनको लागि 4096 भनेको 4को पावर कति हुन्छ भन त? कति हुन्छ? 4को पावर 6 हुन्छ, होइन? भनेपछि बेस सेम भयो भने power equal, n minus 1 is equal to 6, Enco value कति आयो? 7 आयो। भनेपछि हाम्रो सेभेन्थ टर्म भनेको 24,576 हुने रहेछ। एन्सर भयो। कति टर्म हुँदो रहेछ? Seventh term. कुरो बुझ्यो? नेक्स्ट क्वेसनमा जाउँ।
हुन्छ सर।
ल, के भनेछ हेर। इन नवराज पिगी ब्याङ्क, नवराजको चाहिँ एउटा पिगी ब्याङ्क भनेको खुत्रुके रहेछ क्या। नवराजको खुत्रुकेमा के भएछ भने his father deposited money from Baisakh 1 to the seventh Baisakh. वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म उसको बुवाले पैसा जम्मा गर्नुभयो नवराजको खुत्रुकेमा। Each day he deposited double the amount he had deposited previous day. भनेको के हो? मानिलिउँ
आठ सर।
वैशाख 1 गते 20 रुपियाँ जम्मा गर्नुभयो भने वैशाख 2 गते कति रुपियाँ जम्मा गर्नुभयो?
40 रुपियाँ।
40। वैशाख 3 गते?
80 रुपियाँ।
80।
अनि 160 यसरी जम्मा गर्नुभयो। भनेपछि हामीलाई यो के दिइराखेको छ?
R equals to 2।
Common ratio 2 दिइराखेको छ, हो कि होइन?
R equals. Yes sir.
हो, त यहाँ हामीलाई थाहा भइसक्यो कमन रेसियो 2 दिइरहेको छ। On the seventh day there was a total of rupees 635 in his piggy bank. त सातौँ दिनमा खुत्रुके फुटाउनु भएछ। खुत्रुके फुटाउँदाखेरि कति रुपियाँ आएछ? 635 रुपियाँ भएछ टोटल। भनेपछि भन ल मलाई, 635 भनेको के हो?
SN sir.
SN.
यस 7 भनौँ न, होइन? 7 दिनसम्म जम्मा गरेको हो नि त, होइन? वैशाख 1 गतेदेखि वैशाख 7 गतेसम्म।
त S7 भनेको 635 रुपियाँ रहेछ। हो। ल, अब पहिलो क्वेसनमा जाउँ, के भनेको छ? How much money did Navraj father deposited on the first day? पहिलो दिन कति पैसा जम्मा गर्नुभएको थियो भनेर सोध्यो। के निकाल्नु भनेको?
First term sir, A.
ए को भ्यालु कति हुन्छ भनेर निकाल्नु।
निकाल्नु।
त हामीलाई थाहा छ, हेर, S7 भनेको 635 छ भन्छ। अब हामीले यहाँ फर्मुला हाल्नु पर्यो, समको फर्मुला ए आरको power 7 minus 1 by R minus 1 भनेको 635। त यहाँ ए को भ्यालु थाहा छैन, टूको power 7 minus 1 by 2 minus 1 is equal to 635। टूको power 7 भनेको कति हो? 128।
Yes sir.
128 minus 1 by 1 is equal to 635। त A into 127 is equal to 635। त ए को भ्यालु कति आयो? 5 रुपियाँ।
5 sir.
भनेपछि उसको बुवाले पहिलो दिन 5 रुपियाँ जम्मा गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाइयो, होइन? ल, अब अर्को क्वेसनमा जाउँ। How many rupees were deposited on the seventh day? सातौँ दिन कति रुपियाँ जम्मा गर्नुभएको थियो भनेर भन्नु। के निकाल्नु भनेको?
T7 sir.
T7।
T7, good. त T7 भनेको एआरको पावर 6, ए को भ्यालु 5 छ, आरको भ्यालु कति छ? 2 छ। टूको पावर 6 भनेपछि 5 इन्टु टूको पावर 6 भनेको कति हुन्छ? 64।
Yes sir.
त्यो कति रुपियाँ आयो?
320 हो।
320 रुपियाँ जम्मा गर्नुभएको रहेछ।
यसमा नि एन टर्म हुन्छ र?
हँ? के भने मैले बुझिनँ।
यसमा पनि एन टर्म हुन्छ।
अनि सिक्वेन्स भएपछि एन टर्म हुँदैन? सिक्वेन्स होइन त यो, सिक्वेन्स एन्ड सिरिजको क्वेसन होइन त। अनि एन्थ Term नहुने भन्ने त कुरै हुँदैन नि।
Yes sir.
कुरो बुझ्यौ?
Yes sir.
ल, अब अर्को क्वेसनमा जाउँ। The sum of three positive number in the geometric series is 104। तिनवटा पोजिटिभ नम्बर छ अरे, त्यसको सम चाहिँ 104 छ अरे। अनि product of the first and third number is 576। पहिलो नम्बर र तेस्रो नम्बरको प्रोडक्ट चाहिँ 576 छ अरे भनेर हामीलाई दिएको छ। ठिक छ? अब ध्यान दिएर हेर, ध्यान दिएर हेर है त। हाम्रो तिनवटा पोजिटिभ नम्बर ज्योमेट्रिक सिरिजको, त तिनवटा पोजिटिभ नम्बर भनेको के हो? ए, एआर, एआर स्क्वायर हो कि होइन भन त? हो।
हो सर।
सर, यसमा ए बाई are हुन सक्छ?
पख न, म भन्दैछु। अब अझै अगाडि जाउँ। एआरको क्युब, एआरको पावर 4, एआरको पावर 5, यसरी पनि बढाउन सकियो। अब यसलाई अझै पछाडि लगौँ। ए बाई are.
Sir, सबै पोजिटिभ हो।
पोजिटिभ भ्यालु लिनुपर्छ क्या अहिले एकछिनमा, पख न। ल, यो सबै ज्योमेट्रिक सिक्वेन्समा छ कि छैन भन त मलाई?
Yes sir.
छ। अब हजुर।
सर। ए भन्दा अगाडिको सबै नेगेटिभ भ्यालु हो र?
होइन, कसरी नेगेटिभ हुन्छ? नेगेटिभ कसरी हुन्छ र? जस्तो मैले यहाँ 4 लेखेँ, 8 लेखेँ, 16 लेखेँ, 32 लेखेँ। अब यहाँ अगाडि कति हुन्छ?
2।
2।
अब 2 नेगेटिभ हो?
होइन।
योभन्दा अगाडि कति हुन्छ?
1/2।
यो नेगेटिभ हो?
होइन।
अनि ल, अब हेर, तिनवटा नम्बर लिनुपर्ने छ है। अब तिमीहरूले जुनसुकै पनि तिनवटा नम्बर लिन सक्छौ, त्यो तिमीहरूको इच्छा हो।
सुरुको यो तिनवटा लिन्छु भन्दा पनि पायौ, होइन म चाहिँ यो तिनवटा लिन्छु सर भन्दा पनि पाउँछौ, होइन म यो तिनवटा लिन्छु भन्दा पनि पाउँछौ, यो तिनवटा लिन्छु भन्दा पनि पाउँछौ, यो तिनवटा लिन्छु भन्दा पनि पाउँछौ, तिमीहरूको इच्छा हो। म चाहिँ
क्युब पनि पोजिटिभ हुन्छ।
अनि ए कस्तो यार, एआरको क्युब पोजिटिभ हुँदैन। ए को भ्यालु 2 छ, आरको भ्यालु 3 छ। एआर क्युब भनेको कति हुन्छ? 2 इन्टु 3 को क्युब। यो नेगेटिभ आयो? आएन नि त। ल त जुनसुकै तिनवटा लिँदाखेरि पनि हुन्छ तिमीहरूले। म चाहिँ के गर्छु, यो तिनवटा लिन्छु, ठिक छ। Let the three positive numbers are A by R, A र ल मैले चाहिँ यो तिनवटा लिएँ, ठिक छ। अब तिमीहरूले भन्नु सर तपाईँले यो तिनवटा किन लिनुभयो त? यो तिनवटा लिएपछि प्रब्लम छिटो सल्भ हुन्छ, नत्र अरू लियो भने अलिक गाह्रो हुन्छ तिमीहरूलाई सल्भ गर्नलाई। त्यो चाहिँ अब मैले गरेको छु त्यही भएर मलाई थाहा छ, तिमीहरूले गरेको छैन त्यही भएर तिमीहरूलाई थाहा छैन होला। एकचोटि तिनवटा अर्को नम्बर लिएर गर्नु, त्यसपछि थाहा पाइहाल्छौ कतिको गाह्रो हुन्छ। त्यही र sum of three positive number कति छ? A by R plus A plus AR कति छ? 104 छ। अनि product of first and third कति छ? 576। पहिलो भनेको ए बाई are, third भनेको एआर, यसको चाहिँ 576 दिएको छ हो। अब यहाँ हेर न, आर र आर कटो कि कटेन? ए को भ्यालु निक्लियो क्या। ए स्क्वायर भनेको 576, ए को भ्यालु कति आयो? स्क्वायर 576 भनेको 24 आयो कि आएन?
24।
ए को भ्यालु निक्लियो क्या। अब यो तिनवटा बाहेक अरू कुनै तिनवटा लिएको भए तिमीहरूको यसरी ए को भ्यालु निक्लिँदैन थियो। ए को भ्यालु निक्लिएन भने गाह्रो हुन्छ क्या। अब हेर यहाँ ए को भ्यालु आयो नि त, यो भनेको 24 by R plus 24 plus 24 R is equal to 104 भयो हो। अब यहाँबाट के गर्न सक्छौ तिमीहरूले? आर कमन लिँदेऊ ल, LCM 24 plus 24 R plus 24 R square is equal to 104। 24 R square plus 24 R plus 24 is equal to, यो यता गएर मल्टिप्लाई भयो, 104 आर भयो। अब यो आर यता सब्ट्र्याक्ट हुन्छ, 24 आर स्क्वायर माइनस कति हुन्छ? सब्ट्र्याक्ट गरेपछि भन त कति हुन्छ? 80 R plus 24 is equal to 0। अब फ्याक्टराइज गर्नु पर्यो त। फ्याक्टराइज गर्दाखेरि पनि के गरिदेऊ? कमन लिदेऊ ल, 8 कमन लिदेऊ, 3 R square minus 10 R plus 3। यो 8 यता गएर डिभाइड हुन्छ, 0 बाई 8 भनेको 0 भइगयो। तब यसलाई फ्याक्टराइज गर त ल, 3 R square 3 3 चाहिँ 9 भनेपछि minus 9 R minus R plus 3 equal to 0 भयो होइन। 3 आर कमन आयो, R minus 3 minus 1 common आयो, R 3 is equal to 0। त यहाँबाट R minus 3 3 R minus 1 equal to 0। आरको value एउटा कति आयो? 3 आयो। अर्को आरको भ्यालु कति आयो? 1 बाई 3 आयो। त आरको भ्यालु दुईटा आयो कि आएन?
Yes sir.
ए को भ्यालु 24 छ, आरको भ्यालु दुईटा आयो। ल अब हेरौँ, अब क्वेसनमा जाउँ न। पहिलो क्वेसनमा भनौँ, write the standard form of the series। यसको स्ट्यान्डर्ड फर्म लेख्नु भनौँ। यो स्ट्यान्डर्ड फर्म भनेको के हो? ज्योमेट्रिक सिरिजको स्ट्यान्डर्ड फर्म भनेको के हो? A AR AR square AR cube dot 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 AR को पावर एन माइनस 1, यो भयो होइन। बी नम्बरमा जाउँ, find the first term of, हजुर।
sir, यहाँ के ए अपन are यो हुँदैन?
होइन, स्ट्यान्डर्ड फर्म भनेपछि त हामीले स्ट्यान्डर्ड फर्ममा जानु पर्यो नि त। स्ट्यान्डर्ड फर्म भनेको त जे स्ट्यान्डर्ड फर्म हो त्यहीमा त्यही लेख्नु पर्यो नि त, ए बाई are लेख्न पाइएन नि त। कुरो बुझ्यौ? बुझ्यो कि बुझेन?
Yes sir.
ल अर्को जाउँ, find the first term of the series भनौँ। First term ल भन, फर्स्ट टर्म कति हुन्छ?
ए हो, 24।
24।
कसरी?
एक भ्यालु निकालिसकौँ।
यहाँ आएर अब हामीले यो तिनवटा टर्म लिएको हो कि होइन?
हो।
यो तिनवटा टर्ममा फर्स्ट टर्म भनेको ए बाई are हो कि होइन? हो कि होइन?
हो सर।
त्यही भएर फर्स्ट टर्म भनेको ए बाई are हुन्छ। ए बाई are भनेको ए को भ्यालु 24 हुन्छ। अब आरको भ्यालु दुईटा छ, एउटा 3 छ, अर्को 1/3 छ, होइन? त्यही भएर दुइटै निकालौँ। 24/3 भनेको 8, यो भनेको 24 इन्टु 3 आउँछ, मतलब 72। यो चाहिँ फर्स्ट टर्म भयो। कुरो बुझ्यो नि? बुझ्यो कि बुझेन?
Yes sir.
ल।
कुन हो त फर्स्ट टर्म सर?
हजुर?
फर्स्ट टर्म कुन हो त?
ए बाई are.
दुइटै हो भनेको।
अनि दुइटै होइन त, आरको भ्यालु दुइटा भएपछि ए बाई आरको भ्यालु पनि दुइटा आउँदैन?
आउँछ।
त्यही भएर दुइटै हो। सी नम्बरमा जाउँ। फाइन्ड the common ratio भनौँ। कमन रेसियो त निकालिसकियो। कमन रेसियो भनेको 3 पनि हो, 1/3 पनि हो, होइन? ल, डी नम्बरमा जाउँ। फाइन्ड फर्स्ट फोर टर्म भनौँ। पहिलो चारवटा टर्म पत्ता लगाउनु भनेर भनौँ, होइन? अब पहिलो चारवटा टर्म भनेपछि के के होला भन त? ए को भ्यालु 24 छ, आर को भ्यालु 3 छ, ए को भ्यालु 24 छ अनि आर को भ्यालु 1/3 छ भनेपछि दुईटा एन्सर आउँछ। अब फर्स्टको चारवटा टर्म भनेको के के हो ल भन मलाई।
A by R.
हो, A by R, A, AR र एआर।
A. R.
भनेपछि ए बाई are भनेको कति? 24/3 भनेको 8, यो 24, 24 इन्टु 3 भनेको 72, 24 इन्टु 3 स्क्वायर भनेको कति भयो यो? 216 यो भयो। अब यतापट्टि हेर, ए बाई are भनेको 24 बाई 1/3 भनेको कति आयो? 72।
72।
ए भनेको 24, एआर भनेको 24 इन्टु 1/3 8 आयो। एआर स्क्वायर भनेको 24 इन्टु 1/3 को स्क्वायर भनेको कति आयो? 24/9 भनेको 3 6 जा 3 3 जा 6/3 आयो। ए होइन, 3 8 जा 3 3 जा 8/3 आयो। कुरो बुझ्यो?
Yes sir.
ल, अब अर्को जाउँ। ई नम्बरमा how many terms will have the sum 26240 when r is greater than 1? हेर, कतिवटा टर्म जोड्यो भने 26,240 हुन्छ। कतिवटा टर्म जोड्यो भने आरको भ्यालु चाहिँ 1 भन्दा ठुलो लिनु पर्यो अरे, आर ग्रेटर देन 1 भनेको छ। त हामीलाई के निकाल्नु भनेको छ? कतिवटा टर्म जोड्यो भने 26,240 हुन्छ। त let sum of n terms will be
ठीक।
26,240 हो। त हाम्रो सम भनेको 26,240 भयो।
हो।
अब समको फर्मुला के हो? ए आर को power n minus 1 by r minus 1। आरको value चाहिँ 1 भन्दा ठुलो हुनु पर्यो। अब मलाई भन, यहाँ ए को भ्यालु कति हुन्छ? 24 हुन्छ कि 8 हुन्छ?
8 हुन्छ सर।
हो, यहाँ 8 हुन्छ। कुरो बुझ्यो नि? त्यही भएर मैले क्यापिटल ए लेखेको। अब कमन रेसियोको भ्यालु कति हुन्छ? 3 हुन्छ कि 1/3 हुन्छ?
3 हो।
3, किनकि आरको भ्यालु ग्रेटर देन 1 भनेको छ। 3, 3को power n minus 1 by 3 minus 1 is equal to 2640। त यो 8 थ्रीको power n minus 1 by 2 is equal to 2640। 2 4 जा 8 भयो भनेपछि थ्रीको पावर एन माइनस वान भनेको के आउँछ? यो फोर यता गएर डिभाइड हुन्छ। 2640 by 4 गऱ्यो भने कति आउँछ?
660।
60। त थ्रीको power n is equal to 6561 भयो। थ्रीको पावर एन भनेको अब यो थ्रीको पावर कति हो? थ्रीको पावर एट हो। भनेपछि एन भनेको कति आयो? एट आयो। त्यसो भए sum of the eight term भनेको चाहिँ 26240 हुने रहेछ। कुरो बुझ्यो?
सर, टिएन निकाल्ने भनेको।
होइन, टिएन कहाँ निकाल्ने भनेको? हेर, के भनेको छ क्वेसनमा? How many terms will have the sum 26240? कतिवटा टर्म जोडो भने चाहिँ 26240 हुन्छ भनेको छ। सम भनिराखेको छ, हो कि होइन? यस एन दिएको हो। कुरो बुझ्यो?
Yes sir.
ल ल, अरू क्वेसनमा जाउँ। के भनेको छ र? The product of the first five terms of geometric series is 243। पहिलो पाँचवटा टर्मको प्रोडक्ट कति छ? जोमेट्रिक सिरिजको 243 छ। If the third term of the geometric series is equal to 10th term of the arithmetic series। ल हेर, अर्थमेटिक सिरिज पनि छ फेरि यहाँ, जोमेट्रिक पनि छ, अर्थमेटिक पनि छ। सुरुमा चाहिँ हाम्रो जोमेट्रिकको कुरा गरौँ, पछि हाम्रो अर्थमेटिकको कुरा गरौँ, होइन? भनेपछि म के गर्छु भने एउटा कुरा ध्यान दिएर हेर। म जोमेट्रिक सिरिजमा चाहिँ फर्स्ट टर्मलाई स्मल ए मान्छु, अर्थमेटिक सिरिजमा चाहिँ फर्स्ट टर्मलाई क्यापिटल ए मान्छु। दुइटैलाई स्मल ए मान्न पाइन्छ त? पाइँदैन। पाइन्छ? पाइँदैन। किनकि जोमेट्रिक सिरिजको फर्स्ट टर्म र अर्थमेटिक सिरिजको फर्स्ट टर्म बराबरी छ भनेर क्वेसनमा भनेको छ र बराबरी भएको भए पो दुइटैलाई स्मल ए मान्न पाइन्थ्यो त। त्यही भएर एउटालाई स्मल ए माने, एउटालाई क्यापिटल ए माने। अब क्वेसनमा जाउँ। बाई the question के भनौँ? जोमेट्रिक सिरिजको पाँचवटा टर्म जो मल्टिप्लाई गर्दाखेरि 243 हुन्छ। त T1 into T2 into T3 into T4 into T5 गर्दाखेरि 243 हुन्छ अरे। मतलब AR, sorry, A into AR into AR square into AR cube into AR को पावर फोर भनेको 243 हुन्छ। भनेपछि ए को पावर कति हुन्छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। ए को पावर फाइभ। Are को पावर कति हुन्छ? 4, 5, 7, 8, 9, 10 is equal to 243। यो भनेको के हो? एआर स्क्वायरको पावर फाइभ हो कि होइन? अनि 243 भनेको थ्रीको पावर फाइभ हो कि होइन? भनेपछि Power same भयो भने बेस आयो।
Sir.
एआर स्क्वायर भनेको थ्री आयो कि आएन? एउटा इक्वेसन भनौँ, भनौँ।
सर।
भनौँ। अब जाउँ। If the third term of the geometric series is equal to 10th term of the arithmetic series, geometric सिरिजको third term चाहिँ अर्थमेटिक सिरिजको 10th टर्मसँग बराबरी हुन्छ भनेर भनौँ, होइन? त जोमेट्रिक सिरिजको थर्ड टर्म भनेको के हो? AR square. Arithmetic सिरिजको 10 टर्म भनेको के हो? ए प्लस नाइन। भनेपछि 3 is equal to A plus 9 D आयो कि आएन हेर त। आयो। एआर स्क्वायर भनेको त हेर त, इक्वेसन नम्बर वानमा थ्री छ त 3 is equal to A plus 9 D आयो।
हो सर।
ल, अब क्वेसनमा जाउँ। पहिलो question, A number, write the standard form of the first five term of the series। पहिलो पाँचवटा टर्मको स्ट्यान्डर्ड फर्म लेख्नु भनौँ त। पहिलो पाँचवटा टर्म भनेको के हो? A, AR, AR square, AR cube, AR को power four।
A.
Find the third term भनेर भनौँ। थर्ड टर्म अब यो थर्ड टर्म भनेको जोमेट्रिकको भनेको हो कि अर्थमेटिकको भनेको हो? ल भन।
जियोमेट्रीको भने होला।
जोमेट्रिकै भनेको हो है त, जोमेट्रिकै भनेको हो। त्यो क्वेसनमा सुरुमा चाहिँ जोमेट्रिकै छ, अब अर्थमेटिकको त मरिगए पनि निकाल्न सकिँदैन, त्यही भएर जोमेट्रिकै हो। So third term of the geometric series यो भनेको एआर स्क्वायर हो। यो भनेको यहाँ इक्वेसन वानमा थ्री नै छँदैछ। सी नम्बरमा जाउँ। Find the sum of first 19 terms of the arithmetic series. Arithmetic सिरिजको sum of the first के भनौँ? 19 टर्म। यस 19 अर्थमेटिक सिरिजमा निकाल्नु भनौँ। यो भनेको n by 2 2a plus n minus 1 भनेको 19 माइनस 1 भनेको 18 d। त 19 by 2, 2 common आयो, ए प्लस 9 डी। ए त क्यापिटल हुन्छ है यहाँ अर्थमेटिक सिरिजमा। त टू र टू कट हो, 19 इन्टु अब ए प्लस 9 डी भनेको हेर त कति छ? थ्री छ कि छैन माथि इक्वेसन टूमा? त 19 थ्री छ कति भयो? 57 भयो। Answer clear?
Yes sir.
D नम्बरमा जाउँ। डी नम्बरमा के भन्नु? कम्पेयर। कम्पेयर भनेपछि हामीले बुझ्नु पर्यो, रेसियो निकाल्नुपर्छ है। के कम्पेयर गर्नु पर्यो? Sum of the first four terms of the geometric series at r is equal to 3 and sum of first 19 terms of the arithmetic series. यो कम्पेयर गर भनौँ, ठिक छ? Sum of first four terms of geometric series, sum of first four terms of geometric series at r is equal to 3 र sum of first 19 terms, sum of first 19 terms of arithmetic series यो निकाल्नु भनौँ। अब हेर, जोमेट्रिक सिरिजको sum of first four term भनेको फर्मुला के हो? ए आर को power n minus 1 by r minus 1 भयो। अब अर्थमेटिक सिरिजको 19 टर्मको सम कति हो? 57 हो। हेर त।
Sir.
हो। भनेपछि अब जोमेट्रिक सिरिजको ए को भ्यालु हामीलाई कति थाहा छ? ए को भ्यालु, ल ए को भ्यालु अहिले थाहा छैन र यो ए को भ्यालु थाहा छैन। आर को भ्यालु कति आएको छ? आर को भ्यालु थ्री भनेको छ। थ्रीको power 4 minus 1 by 3 minus 1, अनि यो 57 यहाँ गएर मल्टिप्लाई हुन्छ, इन्टु 57 हो। अब यहाँ हेर, एलाई मैले छुट्टै लेखेँ। थ्रीको पावर फोर भनेको कति हो? थ्री थ्री जा नाइन, थ्री जा 27, थ्री जा 81, 81 minus 1 by 2 into 57। अब ध्यान दिएर हेर, यो ए को ठाउँमा हेर त, यहाँ मैले एआर स्क्वायर भनेको थ्री छ त, ए भनेको थ्री बाई आर स्क्वायर हो कि होइन?
हो सर।
त ए को ठाउँमा मैले के लेख्न पाएँ? थ्री बाई आर स्क्वायर लेख्न पाएँ, into 80 by 2 into 57। त टू फोर्टी जा एट्टी भयो, होइन? यो कति आयो? थ्री बाई आर स्क्वायर भनेको आरको भ्यालु थ्री छ, थ्रीको square into 40 by 57। त एउटा थ्री एउटा थ्री कति गयो, कति आयो? 40 by 57 into 3 भनेको कति हुन्छ? 100
171।
भनेपछि रेसियो कति आयो? 40:171 आयो एन्सर। कुरो बुझ्यो?
सर।
हजुर।
यस्तै एउटा क्वेसन छ, गरिदिनुहुन्छ अहिले?
ल ल भन।
In arithmetic and geometric series, both have their first term 1 and their second terms are also equal.
पक पक, यसको पनि वान छ, यसको पनि वान छ भनेपछि हामीले अर्थमेटिक सिरिजमा पनि जोमेट्रिक सिरिजमा पनि फर्स्ट टर्मलाई स्मल ए नै मान्यौँ। अनि Second term of the geometric series is equal to second term of the arithmetic series दिएको छ। अनि त्यसपछि भन्नु।
If 14th term of arithmetic series is 3 times of third term of geometric series,
Geometric series,
find the common difference of arithmetic series.
D is equal to what? अनि
यतिकै हो सर।
ए ल, अब यो भनेको ज्योमेट्रिक सिरिज भनेको AR is equal to A plus D भनेको ए को भ्यालु 1 छ त 1 लेखिराख्नु परेन, R is equal to 1 plus D भयो। एउटा इक्वेसन यहाँ आयो। यहाँ हेरौँ, 14th term of arithmetic series भनेको A plus 13 D, third term of the geometric series भनेको एआर स्क्वायर, त ए भनेको 1 plus 13 D is equal to 3 into A को भ्यालु 1 छ, 3 आर स्क्वायर भयो। त 1 प्लस, अब यसो गरौँ, यहाँबाट डी को भ्यालु निकालौँ। डी भनेको आर माइनस 1 हुन्छ, यसलाई इक्वेसन 1 मानौँ। त डी को ठाउँमा आर माइनस 1 हालिदिउँ, 3 आर स्क्वायर। त यो कति आयो? 1 plus 13 R minus 13 is equal to 3 R square. त यो कति आयो? 0 is equal to 3 R square minus 13 R, उतापट्टि जाँदाखेरि माइनस प्लस 12 भयो। अब फ्याक्टराइज गरौँ त, 12 थ्री जा 36, 36मा 13 कसरी आउँछ? 1 र 36, 2 र 18बाट 13 आउँदैन। अर्को 3 कति जा? 12 जा। 4 कति जा? 9 जा। 9 र 4बाट आउँछ। Minus 4 R minus 9 R plus 12। त 0 is equal to 3 R common, sorry R common आयो 3 R minus 4, minus 3 common आयो 3 आर माइनस 4। त 0 is equal to R minus 3, 3 R minus 4। त आरको भ्यालु एउटा 3 आयो, अर्को आरको भ्यालु 4/3 आयो। अब आरको भ्यालु आइसकेपछि डीको भ्यालु पनि आयो। डी भनेको आर माइनस 1, त 3 माइनस 1 भनेको 2, अर्को 4/3 माइनस 1 भनेको 4 माइनस 3/3 भनेको 1/3। कुरो बुझ्यो कि बुझेन?
Yes sir.
ल यो एउटा क्वेसन चाहिँ तिमीहरू आफै गर, ल यो स्क्रिनसट गर, तिमीहरूको लागि यो होमवर्क। ल हेलो।
Yes sir.
नमस्कार नमस्कार भन्न त क्लास त हुँदै थियो, तर पनि भन्नुहोस्। ए सकिबजी बोल्नु भएको हो? म त को भन्छु नि यार, नयाँ नम्बरबाट पो गर्नुभएको रहेछ त।
ल केटाकेटी हो, स्क्रिनसट गर्यौ?
Yes sir.
ल, मेरो फोन आएको थियो क्या। ल, म बिदा भएँ नि त केटाकेटी हो।
ल।